The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्ले आएको छु। आजको कार्यक्रममा विद्यार्थी युनियनको जुन फागुन 14 गते निर्वाचन हुने भनिएको छ र बीचमा अन्यलता कायम छ, यो विषयमा केन्द्रित रहेर कुराकानीको प्रयास मैले गरेको छु। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता विश्वप्रकाश शर्मालाई आजको कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 905मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, त्रिभुवन विश्वविद्यालयले यही 14 गते स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन गराउने भन्दै निर्वाचन कार्यतालिका त सार्वजनिक गर्यो, तर विद्यार्थी संगठनहरूको विरोधका कारण 10 दिन मात्र बाँकी हुँदा समेत निर्वाचन अन्यलमै छ। कंग्रेस निकट नेवी संघ समर्थित विद्यार्थीले राजधानीका क्याम्पसहरूमा 28 वर्षीय उमेर हदप्रति असन्तुष्टि जनाउँदै तालाबन्दी गरेका छन् भने नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादी निकटका विद्यार्थीहरूले निर्वाचनको मिति नै सार्नुपर्ने माग गर्दै आन्दोलन गरिरहेका छन्। काठमाडौँ उपत्यकाका अधिकांश क्याम्पस प्रमुखहरूले हिजो केन्द्रीय निर्वाचन समितिसँगको छलफलमा निर्वाचन गर्न नसक्ने बताएका छन्। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुनेछौँ। साथमा मैले राष्ट्रिय राजनीतिमा कंग्रेसको भूमिकाको प्रसङ्गसहित जोड्नेछु। कुराकानीका लागि मैले कंग्रेस केन्द्रीय सदस्य एवं युवा नेता विश्वप्रकाश शर्मालाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शर्माज्यू, स्वागत छ द हेडलाइनर्समा।
नमस्ते, धन्यवाद तेजेन्द्रजी।
सुरुमा त यो सोभियु निर्वाचनबाटै कार्यक्रमको सुरुवात गरौँ। तपाईँ त विद्यार्थी राजनीतिबाट केन्द्रीय राजनीतिमा प्रवेश गर्नुभएको व्यक्ति। यो पछिल्लो समय जुन अन्यल सोभियु निर्वाचनमा देखिएको छ, यो कारणले गर्दाखेरि आगामी दिनमा विद्यार्थी राजनीति कुन दिशा उन्मुख भइरहेको छ?
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन लामो समयसम्म हुन नसक्दाखेरि यसले विद्यार्थी सङ्गठनहरूमा देखिने ऊर्जा मात्रै होइन कि हाम्रो पछिल्लो राजनीतिक घटनाक्रममा उत्पादन हुनुपर्ने सुयोग्य नेतृत्व पङ्क्तिको उपस्थितिलाई पनि यसले कम गरेको छ।
हजुर,
त्यसले गर्दाखेरि यो स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन हुने या नहुने भन्ने विषय मात्रै कलेजको विद्यार्थीहरूको व्यवस्थापन राजनीतिकसँग सम्बन्धित मात्रै छैन। यसले अहिले हामी विद्यार्थी युनियनको निर्वाचन गराउनसम्म राजनीतिक वातावरण सहज बनाउन सकेनौँ, एकता कायम गर्न सकेनौँ भने हामीले यस पछाडि माघ 7 गते 2074 सालमा अगाडि 3वटा चरणको निर्वाचन गराउनु छ। त्यसका लागि इच्छा शक्ति पर्याप्त विकसित गराउन सक्ने अवस्था बन्न सक्छ। त्यसकारणले गर्दा अलिक जटिलताहरू त केही छन्, तर एकदमै त्यस्तो जटिलता छैन जसलाई चिर्न नसकियोस्। त्यसकारण निर्वाचन गर्न सक्नु नै आजको आवश्यकता म देख्दछु।
भनेपछि यो जुन अन्यलता अहिले छ, यो अन्यलले गर्दाखेरि यो संविधान कार्यान्वयन लगायत राष्ट्रिय राजनीतिमा पनि प्रभाव पार्ने देखियो।
सोभियो निर्वाचन हुन सक्दैमा संविधान कार्यान्वयन सहज हुने या हुन नसक्दा एकदमै जटिल हुने भन्ने त होइन, तर पनि एउटा महत्त्वपूर्ण निकायको निर्वाचन हो।
हजुर।
किनभने कलेजमा विद्यार्थीहरूको हकहितको लागि कार्य गर्ने साझा थलोको निमित्त रहनुपर्ने स्वतन्त्र विद्यार्थी युनियन करिब एक दशकदेखि छैन र विगतमा अघिल्लो वर्ष नभइरहँदै गर्दा या त्योभन्दा अगाडिको वर्ष नभइरहँदै गर्दा जति महत्त्वपूर्ण थियो होला, राष्ट्रिय राजनीतिमा 3वटा महत्त्वपूर्ण निर्वाचन सङ्घारमा रहेको बेला यसले एउटा इच्छा शक्ति विकसित गर्थ्यो, व्यवस्थापनको क्षमता प्रस्तुत गर्थ्यो, यसले राजनीतिक दलहरूको बीचमा एउटा मिनी मत सङ्ग्रहको चाहिँ जनमत सङ्ग्रह जस्तो प्रस्तुत गर्थ्यो, यसले एक खालको वातावरण, राजनीतिक वातावरण बनाएर लिएर जान्थ्यो र कलेजले पनि एउटा नेतृत्व नयाँ प्राप्त गरेर जान्थ्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि यो हुन सक्दाखेरि यसले आगामी राजनीतिक जीवनलाई, राजनीतिक दलहरूको गतिविधिलाई यसले एक ढङ्गले जीवन्तता प्रदान गर्ने थियो। त्यसले संविधान कार्यान्वयन जस्ता विषयहरूलाई पनि सकारात्मक योगदान पुग्थ्यो।
हजुर हजुर। भनेपछि केही समय अगाडि प्रधानमन्त्रीज्यूले राजधानीमा आयोजित एउटा कार्यक्रममा एउटा अभिव्यक्ति दिनुभयो कि यो सोभियु निर्वाचनले गर्दाखेरि आगामी दिनमा अन्य तीन तहको निर्वाचनको लागि चाहिँ कुन रूपमा कस्तो वातावरण बनाउनु पर्ने हो त्यसको निर्क्योल गर्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो। राष्ट्रिय राजनीतिमा होस् अथवा विद्यार्थीहरूको यो सोभियु निर्वाचनको बीचमा होस्, विद्यार्थी राजनीतिमा होस्, अन्यल भने कायमै रहेछ। यो यसरी बुझौँ होइन?
निश्चय नै विद्यार्थी राजनीतिको सन्दर्भमा एक ढङ्गको अन्यल सोभियो निर्वाचन सम्पन्न हुँदाखेरि त्यसले चिर्थ्यो र राष्ट्रिय राजनीतिमा त्यसले चिर्नलाई पुरै सघाउँथ्यो भन्ने होइन, तर राष्ट्रिय राजनीतिमा पनि राजनीतिक दलहरू एकताबद्ध बनेर मात्रै निर्वाचन सहज बन्ने जसरी दृश्य छ, त्यसरी नै कलेजको निर्वाचन पनि सबैलाई एक ठाउँमा बाँधेर लिएर जानुपर्ने भन्ने हुन्छ।
हजुर हजुर
एउटा सानो सर्वेक्षण जस्तो त निश्चय नै हुन्थ्यो, यसलाई एउटा सानो अनुभव हुन्थ्यो, सानो अभ्यास हुन्थ्यो, त्यसले कलेजहरूलाई निकै जीवन्तता दिन्थ्यो र त्यसले यता राष्ट्रिय राजनीतिको सन्दर्भमा त्यसले एउटा आत्मबल विकसित गर्थ्यो।
हजुर हजुर हजुर। अब जुन रूपमा निर्वाचनको कार्यतालिका सार्वजनिक भयो, यो बेलासम्ममा नामावली प्रकाशन लगायतका कामहरू सकिसक्नुपर्ने थियो कलेजहरूमा, तर काठमाडौँका अधिकांश प्रमुख कलेजहरू जस्तो आरआर कलेज, पाटन कलेज लगायत महत्त्वपूर्ण कलेजहरूमा, अस्कल कलेजहरूमा चाहिँ तालाबन्दी छ। अहिले ती कार्यक्रमहरू काठमाडौँका अधिकांश कलेजमा भएका छैनन्। मात्र 10 दिन बाँकी रहँदा तपाईँको नजरमा निर्वाचन सम्भव देख्नुहुन्छ या देख्नुहुन्न? अब
निर्वाचनको लागि अनुकूल वातावरण मिति नजिकै गएपछि बढ्नुपर्नेमा प्रतिकूल वातावरण बन्दै गएको छ।
हजुर
त्यसकारणले यसलाई दुईटा ढङ्गले हेरौँ, अझै तिनवटा ढङ्गले। एउटा चाहिँ तपाईँको जो निर्वाचन चाहन्छन्, निर्वाचन मार्फत चाहिँ आफूहरू प्रतिस्पर्धीहरू चाहिँ आएर नेतृत्व गर्न सक्दछौँ भन्ने ठान्दछन्, तिनले आफूहरूभित्र रहेका फरक मतहरूलाई संयोजन गर्नु पर्यो र वातावरण बनाउन सबैभन्दा महत्त्वपूर्ण योगदान कसले गर्नु पर्यो भन्दा जो विद्यार्थी सङ्गठनहरू प्रतिस्पर्धी छन् उनले पहिला वातावरण बनाउन पहिलो सबैभन्दा बढी मेहनत गर्नु पर्यो।
हजुर हजुर। अझ त्यसको पनि नेतृत्व चाहिँ सक्रिय रूपमा लाग्न पर्यो।
एउटा नेतृत्व सक्रिय रूप राख्नु पर्यो।
हजुर
निर्वाचन भनेको क्याम्पस प्रशासन या निर्वाचन आयोगले आफ्ना लागि गरिरहेको होइन। त्यो निर्वाचन भनेको त प्रतिस्पर्धी सङ्गठनहरूलाई, भोलि निर्वाचन आयोगले प्रतिस्पर्धी राजनीतिक दलहरूलाई गरिरहेको हुन्छ। त्यसकारण निर्वाचनका प्रति सबैभन्दा पहिलो जिम्मेवार र गम्भीर बन्नुपर्ने आवश्यकता तिनै प्रमुख विद्यार्थी सङ्गठन, नेपाल विद्यार्थी सङ्घ या अन्य राष्ट्रिय अरू विद्यार्थी सङ्गठनहरूको छ, जसले आफ्ना घरहरूभित्र उठिएका कतिपय प्रश्नहरूलाई चाहिँ संयोजन गरेर त्यसभित्रलाई समायोजन गरेर सहज वातावरण बनाउन लाग्नुपर्छ, पहिलो कुरो।
हजुर हजुर
दोस्रो कुरो, जो विद्यार्थी सङ्गठनहरूले फरक मत राखेका छन्, जो निर्वाचनमा सहभागी हुनलाई नै यो र त्यो अडचन तेर्साइरहेका छन्, उनलाई राष्ट्रिय राजनीतिक रूपमा रहेको पार्टी नेतृत्वहरूले नै कम्तीमा कलेजको निर्वाचनले एउटा अभ्यास हुँदैछ भनेर विश्वासमा लिनतर्फ लाग्नुपर्ने अर्को राजनीतिक नेतृत्वको दायित्व छ।
हजुर।
र तेस्रो चाहिँ क्याम्पस प्रमुखज्यूहरू अथवा निर्वाचन संयोजन गर्न लागिरहनु भएको आदरणीय चाहिँ प्रशासन तर्फको व्यक्तित्वहरू हुनुहुन्छ, सानातिना समस्या आए, सङ्कट आए भनेर निर्वाचनै गराउन नसकिने नै भयो भनेर भन्नतर्फ लाग्नुभन्दा अधिकतम प्रयत्न कसरी गर्न सकिन्छ, प्रशासनिक व्यवस्थापन गर्ने कुरो, विद्यार्थीहरूलाई व्यवस्थापन गर्ने कुरो, अन्य तयारीहरू गर्ने कुरो, यो तिनवटै कुरालाई एकैचोटि लिएर जान चाहिँ जरुरी छ।
अब विशेष चाहिँ जस्तो तपाईँले भन्नुभयो कि सानातिना झिना मसिना कुराहरूलाई चाहिँ थाती राखेर अथवा त्यसलाई नसुनेर अगाडि बढ्ने भन्ने कुरा यहाँले गर्नुभयो, तर काठमाडौँका अधिकांश क्याम्पस प्रमुखहरूले हिजो केन्द्रीय निर्वाचन समितिसँगको छलफलमा त हामीलाई चेतावनी आउँछ, जे पनि हुन सक्ने भन्ने खालको धम्कीहरू आउँछन्, हामी यो अवस्थामा कुन रूपमा निर्वाचन कार्यतालिका अगाडि बढाउँछौँ भनेर पो अभिव्यक्ति दिइराख्नु भएको छ त फेरि।
निश्चय नै क्याम्पस प्रमुख सरहरूले भन्नुभएको जे छ उहाँहरूले त्यत्तिकै कुनै परिकल्पनालाई गएर सुनाउनु भएको होइन। कलेजहरूमा आएको चेतावनी, कलेजहरूमा आएको प्रतिकूलतालाई नै उहाँहरूले भन्नुभएको। त्यसरी नै मैले के भनेको भने निर्वाचन भोलि हुँदै गर्दाखेरि यसले कलेज लाभान्वित हुनेछ, यसले विद्यार्थी सङ्गठन लाभान्वित हुनेछन्, यसले राजनीतिलाई बल पुर्याउनेछ, यसले हामी प्रतिस्पर्धीहरूलाई नै बलियोसँग स्थापित गर्नेछ भन्ने मनोविज्ञान राखिरहेको मुख्य राजनीतिक दल नजिक मुख्य विद्यार्थी सङ्गठनहरूले त्यो वातावरणलाई चिर्नतर्फ लाग्नुपर्छ।
हजुर हजुर
यदि हुन सकेन भने निश्चय नै क्याम्पस प्रमुखहरूले आज जे भन्नुभएको छ त्यो कुरालाई चिर्ने कुरामा विद्यार्थी सङ्गठनहरूको पनि पर्याप्त सहयोग पुगेन, क्याम्पस प्रशासन चलाइरहनु भएकाहरूले पनि आवश्यक ढङ्गको चाहिँ कन्फिडेन्स डेभलप गर्न आफूले पनि सक्नु भएन भने स्वाभाविक छ निर्वाचन फागुन 14 को मिति स्थगनको अवस्थामा पुग्न सक्छ। त्यसैले मलाई के लाग्छ भने यसका तिनवटा विकल्प छन्। एउटा विकल्प भनेको जस्तो छ जे छ जे छ त्यसमै जाने र त्यसले अलि जटिल ढङ्गको रिस्क लिनतर्फ लाग्ने।
हजुर
अब त्यो गर्नु उचित हुँदैन, त्यसलाई समायोजन गर्नतर्फ लाग्नै पर्छ।
हजुर।
लाग्दै गर्दाखेरि त्यसको दुईटा विकल्प हुन सक्छ। एउटा चाहिँ मिति नै अब पुरै स्थगन भनेर चाहिँ निर्वाचनै नगर्ने गरी घोषणा गर्ने एउटा सम्भावना। अर्को सम्भावना के हो भने यदि चाहिँ विप्लवजीसँग नजिकको सङ्गठन या राप्रपाले अथवा अर्को सङ्गठनले कुनै फरक मत राखिरहेको छ र त्यसको लागि निश्चित समयभित्र त्यसलाई गर्न सकिन्छ भने फागुन 14लाई 24मा पुर्याउँदै गर्दा यदि त्यो बन्न सक्छ भने त्यसको लागि पनि प्रयत्न गर्ने। तर पहिलो प्रयत्न
बारम्बार बारम्बार स्थगित हुँदै आएको जस्तो 8 वर्षपछि हुन लागेको यो निर्वाचन फेरि मिति सार्न खोजियो भने त्यसमा थप अन्यलता बढ्दैन?
फागुन 14 भन्ने मितिलाई कसरी पछ्याइएको छ भने 46 सालको परिवर्तन पछाडिका सोभियो निर्वाचनहरू खास गरी फागुन 14 गते हुँदै आए।
हजुर हजुर
त्यो एउटा ऐतिहासिक दिनका रूपमा त्यसलाई निरन्तर गरौँ न त भन्ने मनोविज्ञानले भयो र त्यो कुरो एकदमै अनौठो थिएन। अब मैले सम्झेँ भने 45 सालको सोभियो निर्वाचन वैशाख 12मा भएको थियो, 43 सालको सोभियो निर्वाचन पुस 23 गते भएको थियो र चाहिँ तपाईँको 49 सालको निर्वाचनदेखि फागुन 14 भएको थियो।
हजुर।
त्यस कारण हामीले फागुन 14का लागि फागुन 14 भनेर गर्ने प्रयत्न गरौँ, अधिकतम प्रयत्न गरौँ, सकिँदै सकिँदैन म मान्दिनँ, सक्नका लागि उचित प्रयत्न गरौँ। तर मानिलिउँ 10 दिन सार्दै गर्दाखेरि त्यसले समाधान पुग्न सक्छ अरू असहमत राखिरहेको पक्षलाई भने त्यसलाई विश्वासमा लिएर जानु अझै बढी बुद्धिमत्ता हुन सक्छ भन्ने।
यस निर्वाचन मिति सार्ने कुरामा त यो नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादी निकटका विद्यार्थीहरूको माग मात्रै सम्बोधन भयो। हाम्रो चाहिँ भोलिबाट चाहिँ रोल्पामा बन्द सत्र सुरु हुँदैछ, त्यस कारणले गर्दाखेरि यो पार्टीको महाधिवेशनको छेउछाउमा निर्वाचन मिति घोषणा गरिएकाले यो कार्यतालिका निर्वाचन मिति सार्नुपर्छ भन्ने उनीहरूको माग त्यो त सम्बोधन होला। तर नेविसङ्घको जुन असन्तुष्ट पक्ष छ र तालाबन्दी गरेर आन्दोलनमा उभिएको छ, उनीहरूको माग त सम्बोधन नहुने भयो। जति दिन पछाडि सारिए पनि अन्यल त कायमै रहने भयो नि त्यहाँ त।
निश्चय नै नेपाल विद्यार्थी सङ्घभित्र 28 वर्षे उमेर हदको विपक्षमा आवाज उठाइरहेका विद्यार्थी नेताहरू जति हुनुहुन्छ उहाँहरूले पनि वास्तवमा एक ढङ्गको अन्यायको अनुभूति गरेरै उठाउनुभयो कि हामी विद्यार्थी राजनीति गरिरहेका थियौँ, 10-10 वर्षमा सोभि निर्वाचन हुन सकेन, एकाएक उमेरको हद लगाइदिँदै गर्दाखेरि यही पटकदेखि लगाइदिँदा हामी अन्यायमा पऱ्यौँ भनेर लगाएको आवाज बिल्कुलै नाजायज छैन।
हजुर हजुर
तर त्यसको अर्थ के होइन भन्दाखेरि भने विद्यार्थी सङ्गठनहरूले अन्तिम निर्णय गर्दै गर्दा गरिएको निर्णय के हो भन्ने विषय हुन्छ। त्यो निर्णय मूल रूपमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समिति मार्फत, त्यसका पछिल्तिर उभिएको पार्टी मार्फत भएको अवस्था छ। त्यसले गर्दा नेपाल विद्यार्थी सङ्घले पनि गम्भीरतापूर्वक आफूभित्र उब्जिएका फरक मतहरूलाई, पार्टीभित्र उब्जिएका फरक मतहरूलाई, 28 वर्ष रूपमा उठेका उमेर हदको विषयलाई त्यसैको कारण सोभि निर्वाचनलाई असर पर्नतर्फ लाग्यो भने त भोलि हामी दोषी बन्छौँ भन्ने मनोविज्ञानका साथ चाहिँ त्यसलाई पनि हल गर्नलाई गम्भीर बन्न जरुरी छ।
हजुर हजुर। अब पार्टीले एउटा निर्देशक समिति नै गठन गरेको छैन। वर्तमान परराष्ट्र मन्त्री प्रकाश शर्माज्यूको नेतृत्वमा यो चाहिँ विवाद समाधान गर्नु पर्यो भनेर गठन गरेर सोही क्रममा अगाडि पनि बढेको छ। एक दुई चरण काठमाडौँ जिल्ला समिति र केही उपाध्यक्षहरू पनि, केन्द्रीय उपाध्यक्षहरू पनि यसमा सहभागी हुनुहुन्छ। अब यो पार्टीको कमजोरी भयो अथवा नेविसङ्घको अहिलेको नेतृत्व नै असफल दिशातिर उन्मुख भयो, के देख्नुहुन्छ तपाईँ?
अब यसलाई एकदमै पार्टी कमजोर पनि मैले मानिनँ, नेविसङ्घको नेतृत्व असफल भएको पनि मानिनँ। यो एउटा प्रसङ्ग, एउटा सन्दर्भमा उत्पन्न भएको जटिलता हो यो।
हजुर हजुर
किनभने स्वाभाविक छ नि, एउटा विद्यार्थी नेता शङ्करदेव क्याम्पस पढेर 5 वर्षदेखि तयारी गर्दै थियो। ऊ तयारी गर्दै गर्दाको अवस्थामा 22 वर्षको उमेरमा, 20 वर्षको उमेरमा कलेजमा मास्टर्समा भर्ना भयो र त्यसपछि तयार गर्दै गर्दा 7 वर्ष चुनाव भएन, ऊ 29 वर्षको पुगिदियो।
हजुर
दोष उसको होइन, दोष त निर्वाचन समयमै नगराउने हाम्रो दोष हो अथवा राज्य अथवा संस्थापनको दोष हो त्यसले। तर अब त्यसको अर्थ के हो भने ऊ 29 पुग्यो, त्यस कारण अब उपरान्त कुनै सिस्टम बस्नुहुन्न भन्ने होइन। नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्न अब 32 वर्ष प्रावधान विधानमा व्यवस्था गरिएको छ। 32 वर्षसम्म नेविसङ्घको केन्द्रीय नेतृत्व या जिल्ला नेतृत्वमा बस्न पाइन्छ भन्नुको अर्थ 28 वर्षमा सोभिको सभापति भएको मान्छेले चाहिँ भाग लिन सक्ने अवस्था त नेविसङ्घको नेतृत्वको लागि हुन्छ। त्यसकारण पछिल्लो सन्दर्भमा एउटा सिस्टम बसाउनको निमित्त यो प्रयत्न भएको छ।
हजुर हजुर
तर त्यसले चाहिँ थुप्रै विद्यार्थीहरूलाई वास्तवमा 28 वर्ष उमेर नागेका, एकाएक नागेका होइनन् नि, उमेर त बिस्तारै जीवनको क्रममा नागे, तर एकाएक लगाइदिने गर्दा स्वाभाविक रूपमा जटिलता भयो।
हजुर हजुर हजुर।
तर त्यो जटिलतालाई समातिराखेर अब हुँदैन।
भनेपछि नेविसङ्घको विधानभित्र रहेको प्रावधान र त्रिवीले यसपालि तोकेको 28 वर्षको हदबन्दी, यो दुईटामा रहेको दुविधाका कारण विद्यार्थी सङ्गठन विशेष गरेर नेवी सङ्घ चाहिँ आन्दोलनमा उत्रिन बाध्य भयो।
त्यसमा दुविधा भएको भन्ने होइन। नेपाल विद्यार्थी सङ्घले धेरै उमेर समूह पुगेकाहरूलाई भन्दा युवाहरूलाई नै बढी प्राथमिकतामा राख्नुपर्छ भनेर उमेरको हद एउटा गएको महाधिवेशनबाट निर्धारण गर्यो।
हजुर हजुर
अब त्यसकै इम्प्याक्ट हो, त्यसको पूरक जस्तो चाहिँ म मान्छु यो। किनभने 32 वर्ष एउटा विद्यार्थी सङ्गठनले आफ्नो नेतृत्वमा रहने बनाउने हो भने 28 वर्षको बनाउँदै गर्दा त त्यसले स्वाभाविक रूपमा कलेजमा चाहिँ ताजा विद्यार्थीहरूको बिचको चाहिँ नेतृत्व बन्न सक्ने भयो। तर यसको अर्थ यहाँनिर बिर्सिएको पाटो के छ भने विद्यार्थी सङ्गठनको नेतृत्व गर्नुलाई निश्चित उमेर हुने कुरा एउटा प्रश्न हो, तर विद्यार्थीको नेतृत्व गर्नका लागि कलेजमा त जो पनि विद्यार्थी हुन सक्छ भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ।
हजुर हजुर
त्यसकारण के छ भने यदि तर्कका पछिल्तिर लाग्ने हो भने 28 वर्ष उमेर हद कायम रहनुपर्छ भन्ने विषयका पछिल्तिर पनि तर्क छ र 28 वर्ष उमेर खारेज गर्नुपर्छ र हामी पुरानाले प्रतिस्पर्धा गर्न पाउनुपर्छ भन्ने पनि तर्क छ। तर कुन तर्क बलियो छ भनेर निरन्तर नेभर एन्डिङ डिस्कसनको कुनै अर्थ छैन। एउटा निर्णयमा विद्यार्थी सङ्गठनहरू, राजनीतिक दलहरू पुगिसकेपछि त्यो निर्णय बमोजिम हामी अगाडि जान जरुरी
हजुर हजुर। अब निकासको बाटो के देख्नुहुन्छ त तपाईँ यो विवादको बीचमा?
छ। मेरो बुझाइमा निकासको बाटो के हो भने नेपाल विद्यार्थी सङ्घभित्रका पहिलो विद्यार्थीहरूले बुझ्ने प्रश्न के हो भने कसले कति वर्षको उमेर पुगेको छ भन्दा पनि म आफू उम्मेदवार बनिरहँदा या नबनिरहँदै गर्दा पनि नेपाल विद्यार्थी सङ्घ विजयी बन्न सक्दछ, बनाउनु पर्दछ, त्यो मेरो परम कर्तव्य हो भनेर बुझ्ने दिशातर्फ नेपाल विद्यार्थी सङ्घभित्र एउटा जनमत बनाउन जरुरी छ। पहिलो आफ्नो हामीले नै अप्ठ्यारो बनायौँ भने विप्लवजीको अप्ठ्यारोलाई कसरी चिर्ने?
हजुर
हामीले नै लोकतान्त्रिक प्रक्रियालाई सहज जान दिएनौँ भने त्यसले चाहिँ लोकतान्त्रिक प्रक्रियामा विश्वास नगर्नलाई कसरी विश्वासमा लिने भन्ने सन्दर्भमा एउटा वातावरण बनाउन जरुरी छ। दोस्रो कुरो चाहिँ अब विप्लवजीको सङ्गठन साँच्चै रोल्पाबाट अधिवेशन सकिसकेर फर्केर आएर साँच्चै आतुर छ निर्वाचनमा आउन हो भने जसले निर्वाचन मार्फत राज्य सत्ता बदल्ने भन्ने भन्दा फरक आइडियोलोजी बोकेको छ र निर्वाचनकै लागि उहाँहरूको हट छ भने 10 दिन सार्दै गर्दा त्यसले आपत्ति हुँदैन।
हजुर हजुर
तर यदि उहाँहरू निर्वाचन रोल्पाबाट फर्केर आएर पनि निर्वाचनको विधिका प्रति आइडियोलोजिकल्ली नै उहाँहरू विश्वास राख्नुहुन्न र फेरि अर्को बहानामा उहाँहरू निर्वाचन रोक्नतर्फ लाग्नुहुन्छ भने उहाँहरूलाई देखाएर निर्वाचन सार्ने भन्ने कुरा पनि गलत हुन्छ।
हजुर हजुर। भनेपछि 28 वर्ष हदबन्दीको माग राखेर जुन काठमाडौँ उपत्यकाका अधिकांश क्याम्पस, विशेष गरेर काठमाडौँ जिल्ला समिति नेविसङ्घको र केही केन्द्रीय उपाध्यक्षहरूले सुरु गरेको आन्दोलन चाहिँ वार्ता मार्फत समाधान गरेर फागुन 14 गतेकै क्राइटेरियाभित्र चाहिँ निर्वाचन गर्नुपर्छ, त्यो उन्मुख हुन आवश्यक छ भन्ने यहाँको कुरा।
निश्चय नै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आवश्यक छ। त्यो निर्वाचनले सोभियुलाई, विद्यार्थी सङ्गठनहरूलाई जीवन्तता दिन्छ, राष्ट्रिय राजनीतिलाई एउटा फरक आत्मबल दिन्छ।
हजुर,
त्यसको निमित्त जसले जे त्याग गर्न पनि तयार हुनुपर्छ, आफू उम्मेदवार बन्नका लागि या आफू उम्मेदवार नबन्नका लागि पनि, नबनेर पनि त्यो वातावरण बनाउनतर्फ लाग्नुपर्छ।
यदि त्यस्तो भएर गयो भने अहिलेको जुन 28 वर्ष हदबन्दीमा हामी 29 वर्ष पुग्यौँ भनेर विरोध गर्ने विद्यार्थीहरू हुनुहुन्छ, आगामी दिनमा अन्य विद्यार्थीहरूको लागि बाटो सहज बन्छ भन्ने यहाँको कुरा।
निश्चय नै तपाईँको विद्यार्थी सङ्गठनहरूले एउटा आकार, एउटा अवस्था प्राप्त गर्छन् सोभि निर्वाचनपछि। त्यसबाट लाभान्वित हुनलाई को कुन उमेर समूहको छ भन्ने मात्रै हुँदैन, त्यसले सबैलाई लाभान्वित गर्नेछ।
हजुर हजुर, यो निर्वाचनमा चाहिँ हाम्रो असफल हुन्छ अथवा हामीले कम सिट ल्याउँछौँ अथवा हाम्रो चाहिँ पराजय निश्चित छ, हामी अखिल क्रान्तिकारी भन्दा अथवा अन्य राष्ट्र भन्दा पछाडि पर्ने सम्भावना रहेको छ भन्ने आशयले गर्दा सुरु भएको आन्दोलन र यो निर्वाचन नै अन्यलतातर्फ धकेल्ने गरेको नेवी सङ्घको केन्द्रीय नीति त होइन नि, होइन? तपाईँको बुझाइ के हो?
यसलाई त म बिल्कुलै मान्दिनँ, किनभने यहाँले हेर्नुभयो भने बितेको 6 महिना यता नेपाल देशभरिमा 3वटा कलेजमा निर्वाचन भए। नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न भए यता 3वटा कलेजमा, एउटा हाँडीगाउँको कलेजमा, एउटा बुटवलको कलेजमा र एउटा दाङको कलेजमा।
हजुर हजुर
यो आवाज सुनिरहनु भएको त्यहाँको चाहिँ व्यक्तित्वहरूले सम्झिनुभयो भने पनि त्यहाँ भएका साना कलेजहरूको निर्वाचनको परिणाममा 3टा ठुला विद्यार्थी सङ्गठनले एक एकवटा कलेज होइन, 3वटै कलेज नेपाल विद्यार्थी सङ्घले विजय हासिल गरेको छ। भनेपछि त्यो दृष्टान्तले के बताउँछ भन्दाखेरि भने नेपाल विद्यार्थी सङ्घको अन्डर करेन्ट अवस्था एकदम प्रतिकूल छ भन्ने म मान्दिनँ।
हजुर हजुर
नेपाल विद्यार्थी सङ्घको सङ्गठनमा अहिले भर्खरै पनि म इलाम, धनकुटा, धरान, विराटनगर र झापाका कलेजहरूको भ्रमण गरिसकेको अवस्थामा छु र म आफैले हेर्दै गर्दाखेरि पनि अवस्था एकदमै प्रतिकूल छैन, वातावरण राम्रो छ।
हजुर हजुर हजुर।
तर त्यसको अर्थ अमुक विद्यार्थी सङ्गठन नै एकदमै विजयी हुने, अरू सबै पराजित हुने भन्ने छैन। तर नेपाल विद्यार्थी सङ्घ राष्ट्रव्यापी रूपमा पहिलो विद्यार्थी सङ्गठनको रूपमा आउँदै गरेको चाहिँ सङ्केतहरू देखिएको छ।
अब विशेष तपाईँले जुन रूपमा अनुगमन गर्नुभयो र काठमाडौँको अवस्थाबारेमा पनि तपाईँ जानकार हुनुहुन्छ अथवा 75 जिल्लामा भएका जति पनि क्याम्पसहरू छन् ती सबै विषयको अनुगमन अथवा त्यसको जानकारी तपाईँले लिनुभएको छ। काठमाडौँ उपत्यकामा जति पनि कलेजहरूमा विवाद छन् ती कलेजहरूलाई थाती राखेर काठमाडौँ उपत्यका बाहिरका कलेजहरूमा फागुन 14 गते निर्वाचन गर्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
काठमाडौँ भ्यालीको कलेजहरूमा एक खालको जटिलता छ भने अर्को खालको जटिलता पूर्वका कलेजहरूमा पनि छ, पश्चिमका कलेजहरूमा पनि।
हजुर हजुर, तपाईँको आवाज आएन, यो प्रश्नमा ब्रेक लिनु।
हेलो, हजुर, पूर्वका कलेजहरूमा पनि एक खालको जटिलता छ।
हजुर हजुर
अहिले तपाईँ र म गफ गर्दै गर्दाखेरि 7:30 हुनतर्फ लागेको छ र अहिले भर्खरै हाम्रो संवाद सुरु हुनुभन्दा एकैछिन अगाडि केही कलेजहरूबाट लिम्बुवान राज्य परिषदसँग नजिक रहेका विद्यार्थी सङ्गठनहरू चाहिँ झापाको कलेजहरूमा चाहिँ सबै कलेजमा प्राय तालाबन्दी गर्न आइपुगेका छन् भन्ने खालको सूचना हामीले पाएका थियौँ।
हजुर हजुर
भनेपछि यहाँ पनि एक खालको चाहिँ जटिलता छ। त्यस कारणले गर्दा काठमाडौँ भ्यालीमा नगर्ने बाहिर गर्ने, बाहिर चाहिँ गर्ने, भ्यालीमा चाहिँ अब नगर्ने भन्ने खालको हो।
हजुर, भ्यालीमा गर्ने बाहिर नगर्ने भन्ने खालको। हजुर,
त्यो खालको चाहिँ यता गर्ने उता नगर्ने भन्दा पनि सिङ्गो देशलाई एउटा एकाइ मानेर देशभरि उत्पन्न जटिलतालाई फरक फरक ठाउँमा फरक फरक ढङ्गले सम्बोधन गरेर विश्वासमा लिएर निर्वाचनलाई सहज बनाउनु नै परम कर्तव्य हुन्छ भन्ने लाग्छ।
एकैछिन यहीँ रोक्छु यहाँलाई, कार्यक्रममा एउटा ब्रेक लिन्छु। ब्रेक पछाडि राष्ट्रिय राजनीतिका केही प्रश्नमा यहाँसँग छलफल गर्नेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिले पनि कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी विशेष गरेर आगामी फागुन 14 गते हुने भनिएको सोभियो निर्वाचन र त्यसमा कायम रहेको अन्यलको विषयमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य एवं युवा नेता विश्वप्रकाश शर्मासँग कुराकानी गरिरहेका छौँ। विशेष पुनः स्वागत छ द हेडलाइनर्समा।
हजुर, धन्यवाद तेजेन्द्रजी।
केही श्रोताका प्रश्न राखिहाल्छु सुरुमा। उमेश ढकालले जोरपाटीबाट यहाँले सोध्नु भएको छ, निर्वाचन र विद्यार्थी राजनीति म जस्ता धेरै विद्यार्थीलाई आवश्यक छैन र सोच्दा पनि सोच्दिनँ, तर यसकै बहानामा कलेजहरू प्रभावित भइरहेका छन्, यसको जिम्मा कसले लिने?
विद्यार्थी राजनीति व्यक्तिगत रूपमा यहाँलाई या अरू कसैलाई आवश्यक छ या छैन भन्ने कुरामा आफ्नो दृष्टिकोण हुनसक्छ, तर विद्यार्थी राजनीतिकै कारण मुलुकले रूपान्तरण पाउनलाई धेरै योगदान भएको छ। तर विद्यार्थी राजनीतिकै क्रममा यदि त्यसलाई व्यवस्थापक गर्ने कुराको सन्दर्भमा पार्टी नेतृत्व, विद्यार्थी नेतृत्व गम्भीर भएन भने त्यसले पर्ने असरको जिम्मा एउटा सामान्य विद्यार्थीले होइन, त्यसको जिम्मा पनि विद्यार्थी सङ्गठनहरूले लिनुपर्छ। त्यसको दोषी हामी नै हौँ।
मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट सोध्नु भएको छ, निकै विकृतिको कुरा गर्नुभयो कार्यक्रमको दौरान, तर नयाँ विद्यार्थी खोजेर धमाधम भर्ना भइरहँदा चाहिँ कुन संस्कृतिको सुरुवात गर्दैछन् कलेजहरूले र विशेष गरेर विद्यार्थी सङ्गठनले?
त्यो पनि विकृतिकै एउटा फेरिस्तभित्र पर्छ।
र हामीले त्यो प्रकारको विकृति हुन नदिनको लागि सतर्कता सजगता राख्नको लागि सामान्य विद्यार्थीले पनि पहल गर्नुपर्छ। किनभने जब राजनीतिले बाटो बिराउँछ दुःख सबैले पाउँछौँ, त्यसलाई राम्रो बन्छ सुख सबैले पाउँछौँ। त्यसले गर्दाखेरि त्यो विकृति नै हो जो गलत छ।
सूर्यप्रसाद यादवले सप्तरीबाट सोध्नु भएको छ, विद्यार्थी निर्वाचनका लागि त्रिवीले 28 वर्षीय उमेर हद तोकेको छ, यो कति वैज्ञानिक छ? अपरिपक्व नेतृत्वले विद्यार्थीको हक हितका लागि कसरी लड्न सक्छ भनेर सोध्नु भएको छ।
अब विद्यार्थी नेता हुनका लागि परिपक्व उमेर चाहिन्छ भन्दै गर्दा कति वर्षको उमेरलाई परिपक्व मान्ने भन्ने कुराको सन्दर्भमा बहस हुनसक्छ, विवाद हुनसक्छ। यति वर्षको उमेरमा भइसकेपछि राजनीतिक म्याच्योर्ड बन्छ भनेर एजले गर्दैन, एजेन्डाले अथवा उसको एटिच्युडले या त अरू कामहरूले गर्छ। त्यस कारणले गर्दाखेरि उमेरको सन्दर्भ धेरै नै जरुरी थियो भनेर म भनेर त्यसमा तर्क गर्न चाहन्न, तर अहिले जे भएको छ त्यसलाई बिथोल्नतर्फ लाग्नु चाहिँ उचित हुन्न भन्ने बुझाइ।
हजुर हजुर, यसलाई थप सहज बनाएर अगाडि बढ्न चाहिँ अबको नेतृत्वको आवश्यकता पनि हो भन्ने कुरा, जिम्मेवारी पनि हो भन्ने कुरा यहाँको।
निश्चय नै।
अब हिजोका दिनमा झन्डै एक दशकसम्म सोभियो निर्वाचन किन भएन, के कारणले भएन भनेरपट्टि नलागौँ, तर अहिलेको परिवेशमा जुन अन्यलहरू सृजना भएर अगाडि बढिरहेका छन्, यो अवस्थामा तिनै प्रकृति, तिनै विसङ्गति र तिनै सङ्घ सङ्गठन अथवा जुन शक्ति छ त्यसैले कुनै चलखेल गरिरहेको सङ्केत यहाँले पाउनु भएको छ? त्यो आभास हुन्छ यहाँलाई कि हुँदैन?
अहिलेको निर्वाचन हुन सक्दै गर्दा यसले दिने सकारात्मक परिणामहरू यो यो हुन सक्छन् भनेर बुझ्नेहरूले त्यो सकारात्मक ढङ्गको परिणाम नआइदियोस् भन्नका लागि निश्चय नै चलखेलहरू गरेका छैनन् नभनौँ, केही न केही भएका छन्।
हजुर
त्यसले गर्दाखेरि त्यसैले मैले अघि भनेको थिएँ कि यसको फरक फरक पाटोको फरक फरक जिम्मेवारी छ। जो यसलाई असफल बनाउँदै गर्दा लाभ देख्छन् ती चाहिँ गम्भीर हुने, जो यसलाई सफल बनाउँदै गर्दा लाभ प्राप्त हुन्छ भन्ने हो उनीहरू चाहिँ गम्भीर नहुने हो भने असफलता नै प्राप्त हुन्छ।
हजुर हजुर हजुर, भनेपछि ती शक्तिहरूसँग जुधेर अहिलेको राजनीति थप विशेष गरेर अहिले आन्दोलन गरिरहेको नेवी सङ्घले एकदम गम्भीर रूपमा अगाडि बढ्नु पर्यो। विशेष गरेर नेतृत्व यसको नयनसिंह महत लगायतका नेतृत्व पङ्क्ति जसले सम्हाल्नु भएको छ, उहाँहरूले चाहिँ असन्तुष्ट पक्षसँग आन्तरिक रूपमा छलफल गरेर एउटा निकास निकालेर त्रिवीसँगको वार्तामा अगाडि बढ्यो भने मात्रै सोभियो चुनाव चाहिँ फागुन 14 चाहिँ हुने सम्भावना यहाँले देख्नु भएको छ।
निश्चय नै नेपाली कांग्रेस निकट रहेको नेपाल विद्यार्थी सङ्घ अनि एमाले र माओवादी विद्यार्थी पार्टीसँग नजिक रहेका दुई अन्य राजसभ्यहरू, यी तीनवटै राजनीतिक शक्ति मूल रूपमा र मधेसमा मधेस केन्द्रित दलहरू आखिरी संविधानको यो प्रक्रियाभित्रबाट हामी समाधान चाहन्छौँ, यसैबाट लोकतान्त्रिक अभ्यास चाहन्छौँ, यसैबाट आगामी दिनको सहजता, सुगमता, सफलता चाहन्छौँ भने स्वाभाविक छ कि यो निर्वाचन सम्पन्न गराउन नयनसिंह महर्जीलाई या चाहिँ फरक मत राखिरहेका साथीहरूलाई या अरूहरूलाई मात्रै छोडेर पुग्दैन, सबैको साझा दायित्व बन्छ।
हजुर
खास गरी त्यसलाई हाँक्न चाहिँ विद्यार्थी सङ्गठनको नेतृत्व गरिरहेका साथीहरू नै बढी प्रखर बन्नुपर्छ।
हजुर हजुर। अब विशेष चाहिँ अलिकति राष्ट्रिय राजनीतिमा फर्क्यौँ। यहाँ केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसको हुनुहुन्छ। पछिल्लो यस्तो जटिल अवस्थामा केन्द्रीय समितिको बैठक पनि बस्न सकेको छैन। यो पछिल्लो समय संसदीय दलको बैठक पनि नेपाली कङ्ग्रेसले डाकेको छैन। यो चुडामणि भट्टले इटारा मोरङबाट सोध्नुभएको प्रश्नबाटै यो राष्ट्रिय राजनीतिको छलफल सुरु गरेँ मैले। पछिल्लो समय कङ्ग्रेस पार्टीगत निर्णयभन्दा पनि कम्युनिस्ट पार्टीको इसारामा चल्न थालेको तपाईँकै कार्यकर्ताको बुझाइ छ, तपाईँ के भन्नुहुन्छ? यस्तै छ कङ्ग्रेसको पछिल्लो रणनीति भनेर सोध्नु भएको छ।
अब नेपाली कांग्रेस पार्टीले बोकेको लोकतान्त्रिक प्रक्रिया, लोकतन्त्रको मार्फतबाट, अहिंसाको बाटोबाट समाजलाई बदल्न सकिन्छ भन्ने विचार र मान्यताको पक्षमा हिंसाबाट समाज बदल्न सकिन्छ, बुलेटबाट सकिन्छ, ब्यालेटबाट होइन भन्ने राजनीतिक दलहरू पनि प्रकारान्तरले त्यहाँ आएका छन् भनेपछि कसले कसलाई पछि लगायो, कसले कसको एजेन्डा बोक्यो म भन्दिनँ, तर नेपाली कांग्रेस पार्टीले हिँडेको आइडियोलोजीको बाटोमा नेपालको कम्युनिस्ट आन्दोलन पनि आएको छ भनेपछि हामीले त्यसलाई कुन रूपमा बुझ्ने भन्ने कुरालाई पहिलो नम्बरमा एका राख्न जरुरी छ।
हजुर
दोस्रो कुरो चाहिँ यो बेलामा यदि कुनै दृष्टिकोण राख्दै गर्दा कठोरताका साथ राख्ने, प्रखरताका साथ राख्ने, चट्टानी अडान भन्ने शब्द प्रयोग गरेर राख्ने हो भने नेपाली कांग्रेस पार्टीको दृष्टिकोण अहिले नदेख्नुहोला।
हजुर हजुर
तर यदि समाधानको लागि, लचकताको लागि फरक फरक मतहरूलाई चाहिँ समन्वय गर्न लाग्दै गर्दाखेरि लागेको कुरालाई जिम्मेवारी बोध बुझ्ने हो भने जिम्मेवारी बोधका साथ नेपाली कांग्रेस परिचालित छ।
हजुर। अब पछिल्लो समय नेपाली कङ्ग्रेसले राष्ट्रिय राजनीतिलाई सहज बनाउन जुन भूमिका खेलिरहेको छ नि अहिले, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
निश्चय नै सन्तुष्ट छैन। नेपाली कांग्रेसको नेतृत्वले कतिपय प्रश्नहरूमा आइरहेका आक्षेपहरूलाई गम्भीर ढङ्गले, पर्याप्त ढङ्गले चिरफार गर्न नसकेको कुराको सन्दर्भमा सन्तुष्ट छैन।
हजुर
तर नेपाली कांग्रेस पार्टीले मधेस र पहाडलाई मिलाउँ, पहाडमा जाँदै गर्दा एक ढङ्गको आक्षेप छ, मधेसमा जाँदा अर्को आक्षेप छ भनेर एकातिर मात्रै ढल्क्यौँ भनेर ढल्किदिएको भए त्यो गलत हुन्थ्यो।
हजुर हजुर
नेपाली कांग्रेस पार्टीले एउटा मात्रै दलगत दृष्टिकोणलाई केन्द्रमा राखेर चट्टानी अडान जस्तो पेश गरेको भए त्यो गलत हुन्थ्यो। अहिले सङ्क्रमणकालको बेलामा सबै राजनीतिक शक्तिलाई विश्वासमा लिएर मात्रै अगाडि जान सकिन्छ। आफ्नो पार्टीको दृष्टिकोणमा मात्रै राखेर अगाडि राखेर एक घनघोरसँग बोलेर तितो बोलेर जाँदै गर्दाखेरि त्यसले एक खालको अस्तित्व कुनै निश्चित दलको देखिएको होला। तर नेपाली कांग्रेस पार्टीलाई त्यो सुविधा छैन। नेपाली कांग्रेस पार्टीले आफ्नो दृष्टिकोण मात्रै बोल्ने, आवेग मात्रै बोल्ने, तितो बोल्ने, अरूलाई प्रश्न मात्रै गर्ने हो भने सबैलाई मिलाउने प्रयत्न गर्ने भूमिका गर्दै गर्दा कांग्रेसको भूमिका केही कमजोर देखिएको हुनसक्छ।
हजुर हजुर।
तर कांग्रेस पार्टी विगतदेखि जति जुन ढङ्गले लागेको छ त्योभन्दा आगामी दिनमा अझै प्रखर ढङ्गले लाग्छ।
यसलाई परिमार्जन गरेर सशक्त रूपमा संसदको पहिलो शक्ति भएको कारणले गर्दा सशक्त रूपमा अगाडि बढ्नु आवश्यक रह्यो। अब यसले गर्दाखेरि यो जुन आजको मिति छ, आजको मितिसम्म जुन राजनीतिक परिवेश छ, यो परिवेशलाई केलाउने हो भने यो जुन रूपमा निर्वाचन आयोगले जेठ 1 र 21 गतेको निर्वाचनको मिति घोषणा गरेको छ, प्रस्ताव गरेको छ, ती विषयहरूमा सम्भावना देख्नुहुन्छ तपाईँ?
निश्चय नै। अब निर्वाचन आयोगको पनि एक ढङ्गको बाध्यता, राजनीतिक दलहरूले सहमति बनाइरहेका छैनन्, सरकारले मिति दिइरहेको छैन, म के गरेर बस्ने त भन्दै गर्दा उसले पनि एक ढङ्गको प्रस्ताव गर्ने कुरो अनौठो होइन, गलत होइन।
हजुर
तर मूलत निर्वाचन भन्ने भनेको त राजनीतिक दलहरूको बिचमा हो। दलहरूले त्यसमा सहमतिमा नपुग्दासम्म निर्वाचनको लागि पर्याप्त वातावरण बन्दैन। त्यसकारण मलाई के लाग्छ भने अहिले निर्वाचनको मिति घोषणा गर्नतर्फ लाग्ने र निर्वाचनको मिति घोषणा गर्ने सँगसँगै प्याकेजमा संविधान संशोधनको लागि आएका विषयवस्तु जे छन्, संशोधनका लागि ल्याएको विषयमा नेकपा एमालेको असहमति छ भने त्यसलाई परिमार्जन गर्न सकिन्छ।
हजुर हजुर
परिमार्जन गर्नतर्फ पनि लागौँ, एमालेको लागि पनि सहमतिमा लिएर, परिमार्जन पनि गर्नतर्फ लागौँ, मधेस केन्द्रित दललाई पनि सहमतिमा लिएर, अनि राज्यले प्रस्ताव गर्न चाहेको स्थानीय निर्वाचन, अरू निर्वाचनहरू जुन छन् त्यसलाई चाहिँ मेरो बुझाइमा निर्वाचनको महिना भनेर एउटा महिनालाई तोक्न जरुरी छ र जसमा तिनै चरणको निर्वाचनलाई सम्पन्न गर्ने गरी अगाडि जान जरुरी छ।
हजुर हजुर। हस् धन्यवाद समय दिनुभयो कार्यक्रमको लागि।
हस्, धन्यवाद धेरै धेरै तेजेन्द्रजी, यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता विश्वप्रकाश शर्मा। उहाँसँग बसेर विशेष गरेर आज हामीले फागुन 14 गतेका लागि तोकिएको सोभि निर्वाचन र त्यसमा कायम रहेको अन्यलताका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम आजलाई यति नै। रोहित दोङ्गालले गोरेघाट काठमाडौँबाट र वीरेन्द्र शाहले हिनरुवाबाट सोध्नुभएको प्रश्न कार्यक्रमको दौरान राखिसकेकोले दोहोऱ्याइन। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छु। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।